कांग्रेस बिग्रियो भनेर चिन्ता गरेका छन्, नीति र नेतृत्व खराब भयो भनेर चिन्ता गरेका छन्, तर ती काङ्ग्रेसहरू सङ्गठित छैनन्। सङ्गठित भएर महासमिति सदस्य हुँदै केन्द्रीय समितिसम्म त यो गएको जुन टेक्निकल काङ्ग्रेस छ नि, त्यो प्राविधिक काङ्ग्रेसमा यो चिन्तन, यो चिन्ता र यो चासो केही छँदै छैन। कसरी चाहिँ तपाईँका आफ्ना मान्छेहरूलाई सत्तामा पुर्याउने केही थान, कसरी आफ्ना मान्छेलाई मन्त्री बनाउने केही थान, कसरी राजदूत बनाउने, कसरी आफ्नो मान्छेलाई ठेक्का दिलाउने, सत्ता र शक्तिमा कसरी रचगच गरेर बस्ने, त्यो प्राविधिक काङ्ग्रेसको चिन्तन त्यति मात्रै हो। त्योभन्दा बढी अहिले त हामी त पुरै वामपन्थी भासमा फसेका छौँ त, हामी त भन्दा वामपन्थी भासमा फसेको यो काङ्ग्रेस, यो वामपन्थी भासमा फसेको काङ्ग्रेसलाई उतारेर बीपी कोइरालाको विचार र चिन्तन, उहाँले दिनुभएको राष्ट्रिय एकता र मेलमिलाप नीतिको अन्तर्यमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरू हिँडेको बाटोमा जबसम्म काङ्ग्रेसलाई ल्याउन सकिँदैन अनि यो काङ्ग्रेसको औचित्य चाहिँ रहँदैन।